ॐ श्री परमात्मने नमः। ॐ श्री गुरुभ्यो नमः। ॐ। नमस्कार। आजको प्रस्तुतिकरणको विषय छ पातञ्जल योगसूत्र समाधिपाद सूत्र 27। सूत्र 27 मा भनिएको छ तस्य वाचकः प्रणवः। योगदर्शनको समाधिपादमा स्थित छ। यसको अर्थ सरल शब्दमा भन्नुपर्दा योगीको अन्तिम अवस्था वा ईश्वरको स्वरूपको चिन्ह प्रणव हो। यहाँ प्रणवले ॐलाई जनाउँछ, जसलाई सम्पूर्ण ब्रह्माण्डको आद्यध्वनि, अनन्त चेतना र परमात्माको प्रतीक मानिन्छ। यो सूत्रले योगको अभ्यास र ध्यानको अन्तिम लक्ष्यलाई संकेत गर्दछ। योगमा समाधिको अनुभव प्राप्त गर्नेलाई पातञ्जलले यो बताउन चाहन्छ कि अन्ततः योगीले ब्रह्मको स्वरूपलाई चिन्ने क्रममा ॐको ध्यान गर्नु उपयुक्त हुन्छ। यसले मानसिक शान्ति, चेतनाको एकरसता र आत्मसाक्षात्कारको मार्ग प्रशस्त गर्छ। अर्थात् योगी साधनाबाट मन, वाणी र क्रियाको शुद्धिकरण गरी अन्ततः योगीले प्रणव अर्थात् ॐमा केन्द्रित ध्यान मार्फत परमात्मासँग एकाकार हुने मार्गमा प्रगति गर्छ। योग सूत्र योग अभ्यासका सबै अङ्गहरूको सारांशको रूपमा पनि लिन सकिन्छ, जहाँ ध्यान, मानसिक एकाग्रता र आध्यात्मिक चेतनाको उत्कर्ष ॐको स्वरूपमा प्रकट हुन्छ। संक्षेपमा भन्नुपर्दा तस्य वाचकः प्रणव सूत्रले योगको अन्तिम उद्देश्य अर्थात् ईश्वर साक्षात्कार र त्यसका लागि प्राण, वाणी र मनको शुद्धिकरण आवश्यकतामा प्रकाश पार्दछ। पातञ्जल योगसूत्र समाधिपाद सूत्र 27, तस्य वाचकः प्रणवः। आज हामी योगदर्शनको सूत्र 27 दशक वाच्य प्रणवको अध्ययन गर्दैछौँ। यस सूत्रले ईश्वरको प्रत्येक स्वरूप प्रणव अर्थात् ॐको महत्त्वलाई देखाउँछ। योग दर्शन अनुसार परमात्मा अथवा ईश्वरको स्वरूप बुझ्न वा त्यससँग एकाकार हुनको लागि ॐको उच्चारण, ध्यान र चिन्तन एक अत्यन्त शक्तिशाली साधन हो। योगीले आफ्नो मन, वाणी र प्राणलाई शुद्ध बनाएर ध्यान मार्फत ॐमा एकाग्रता गर्दा उनले परमात्मासँगको साक्षात्कारको मार्ग खोल्दछ। यो सूत्रले केवल ध्वनि वा शब्दको महत्त्व मात्र होइन, तर मानसिक शुद्धि र आध्यात्मिक चेतनाको एक रसताको अभ्यासमा पनि प्रकाश पार्दछ। जब साधकले मनलाई विचलन बिनाको स्थिरता, प्राणलाई नियन्त्रण र वाणीलाई शुद्धता सहित ॐमा केन्द्रित गर्छ, तब उनी समाधिको अनुभव प्राप्त गर्न सक्षम हुन्छन्। यसरी तस्य वाचकः प्रणव सूत्रले योग अभ्यासको अन्तिम उद्देश्य परमात्मासँग एकाकार हुनु र यसका लागि आवश्यक साधनहरूको महत्त्वलाई स्पष्ट पार्दछ। शब्दार्थ। यस सूत्रमा प्रयोग भएका शब्दहरूको अर्थ बुझ्दा यसको गहिरो यौगिक र आध्यात्मिक सन्देश स्पष्ट हुन्छ। तस्य भन्नाले त्यसको अर्थात् ईश्वरको जनाउँछ। वाचक भन्नाले प्रतिनिधि, बोल्ने वा सूचक, जसले कुनै वस्तुको अस्तित्व वा स्वरूपलाई व्यक्त गर्छ। प्रणव भनेको ओम, दिव्य ध्वनि, सर्वोच्च मन्त्र हो, जसमा सम्पूर्ण ब्रह्माण्डको सृष्टि, स्थायित्व र संहारको सामर्थ्य निहित छ। यस प्रकार सूत्रको सरल अर्थ यस्तो हुन्छ कि ईश्वरको प्रतिनिधि स्वरूप प्रणव अर्थात् ओम हो। यसले योगीलाई ध्यान र साधनाको मार्गमा मार्गदर्शन गर्दछ। जब साधकले आफ्नो मन, वाणी र प्राणलाई शुद्ध गरी ॐमा केन्द्रित हुन्छ, तब उनी परमात्मासँगको एकत्व र समाधिको अनुभव गर्न सक्षम हुन्छ। यसरी तस्य वाचकः प्रणवः सूत्रले योग अभ्यासको अन्तिम उद्देश्य र यसका लागि आवश्यक साधनलाई स्पष्ट पार्दछ। अर्थ र भावार्थ। यस सूत्रको अनुसार ईश्वरको अभिव्यक्त स्वरूप प्रणव ध्वनि हो, जसले सम्पूर्ण ब्रह्माण्डको सार समेट्छ। ॐलाई केवल शब्द वा उच्चारण मात्र नभएर सृष्टि, स्थायित्व र संहारका सबै पक्षहरूको प्रतीकको रूपमा बुझ्नुपर्छ। यो दिव्य ध्वनि योगीको ध्यान र साधनाको केन्द्रबिन्दु बनेर चेतनाको एकरसता र मानसिक शुद्धि प्रदान गर्दछ। भावार्थमा भन्नुपर्दा ओम उच्चतम ईश्वरको स्वरूप हो र सबै सृष्टिको मूल ध्वनि हो। जब साधकले आफ्नो मन, वाणी र प्राणलाई शुद्ध गरी ओममा ध्यान केन्द्रित गर्छ, तब उनी ईश्वरसँग एकाकार हुने अनुभव प्राप्त गर्छन्। यस प्रकार प्रणव अर्थात् ओम सबै सृष्टिको आधारभूत ध्वनि हो र ईश्वरको प्रतीक हो भन्ने सूत्र योगिक अभ्यासको अन्तिम लक्ष्य र मार्गदर्शनलाई स्पष्ट बनाउँछ। आध्यात्मिक विश्लेषण। आध्यात्मिक दृष्टिले हेर्दा ओम मन्त्रले मनलाई शान्ति र स्थिरता प्रदान गर्छ। जब साधक यस मन्त्रको उच्चारण र ध्यान गर्छ, तब मानसिक अवरोध र विचलनहरू हट्छ र मन केन्द्रित हुन्छ। यसले ध्यान अभ्यासलाई गहिरो बनाउँछ र साधकको चेतनालाई उन्नत बनाउने मार्ग तयार गर्छ। साथै ओम सम्पूर्ण ब्रह्माण्डको मूल ध्वनि भएकोले यसमा सृष्टि, स्थायित्व र संहारका सबै तत्त्वहरू समाहित छन्। यसैले योग साधनामा ओमको प्रयोगले केवल मानसिक शान्ति मात्र नभएर आध्यात्मिक जागरण र ईश्वर साक्षात्कारतर्फ मार्गदर्शन पनि प्रदान गर्दछ। यसरी ओम मन्त्र साधकको चेतना र ध्यानको केन्द्रबिन्दु बन्छ। भगवद् गीताको सन्दर्भमा 17 अध्यायको 24 श्लोक अनुसार ओम तत्सत भन्ने श्लोकले स्पष्ट पारेको छ कि ओम परम सत्यको प्रतीक हो। यसले ईश्वरको अनन्त शुद्ध र सर्वव्यापी स्वरूपको प्रतिनिधित्व गर्दछ। केवल ध्वनि नभई ओममा ब्रह्माण्डको मूल सार र सत्यको अनुभूति समाहित छ। योग मार्गमा यस श्लोकको सन्देश महत्त्वपूर्ण छ। साधकले ध्यान, प्राणायाम र मानसिक अनुशासनको अभ्यास गर्दा ओमको उच्चारण र चिन्तन मार्फत परम सत्यसँग एकाकार हुने मार्ग पाउँछन्। यसरी गीता अनुसार ओम केवल मन्त्र नभई योग साधनामा मार्गदर्शन गर्ने दिव्य साधन हो। प्रेरणादायी सन्देश। ओम मन्त्रमा सम्पूर्ण ब्रह्माण्डको शक्ति समाहित छ। यसको उच्चारण र ध्यानले केवल मानसिक शान्ति मात्र प्रदान गर्दैन, तर साधकको चेतना केन्द्रित र स्थिर बनाउँछ। योग अभ्यासमा ओमको नियमित प्रयोगले शरीर, मन र आत्मालाई सन्तुलनमा राख्ने काम गर्दछ र ध्यान अभ्यासलाई गहिरो बनाउँछ। हामीले ओमको महत्त्वलाई बुझेर आफ्नो अभ्यासलाई सशक्त बनाउनुपर्छ। यसले जीवनमा शान्ति, स्थायित्व र आध्यात्मिक उन्नति ल्याउँछ। सतत अभ्यास र ध्यान मार्फत साधकले आफ्नो चेतनामा सुधार ल्याएर परमात्मासँगको एकत्व अनुभव गर्न सक्छ। ओम केवल मन्त्र नभई जीवन र साधनाको मार्गदर्शक बनिन्छ। उपसंहार। अन्त्यमा तस्य वाचकः प्रणव सूत्रले ओमको महत्त्व स्पष्ट रूपमा देखाउँछ। ओम केवल एक मन्त्र नभई ईश्वरको प्रतिनिधित्व ध्वनि हो, जसले सम्पूर्ण ब्रह्माण्डको सार र शक्ति समेट्छ। यसले योग मार्गमा साधकलाई मानसिक शान्ति, चेतनाको स्थिरता र ध्यानको गहिराई प्रदान गर्दछ। हामीले ओमको महत्त्व बुझेर आफ्नो योग अभ्यासमा यसको प्रयोग गर्नुपर्छ। यसले हामीलाई ईश्वरसँग जोड्छ, मनलाई शान्त बनाउँछ र आध्यात्मिक उन्नतिको मार्ग प्रशस्त गर्छ। यसैले ओम मन्त्रलाई आफ्नो अभ्यासको अभिन्न अङ्ग बनाउँदै नियमित अभ्यास गरौँ। धन्यवाद। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन् र आवश्यक परेमा प्रमाणिक स्रोतसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ। नमो नमः।